एउटा हुलले चाहिँ आगो लगाएको छ, मान्छेलाई पिटपाट पारेको छ, निर्मम तरिकाले कसैको हत्या गरेको होला, कहीँ सामानहरू लुटिएको छ। त्यस्तोमा चाहिँ आयोगलाई कुरेर बसेर यसले अनुसन्धान गरेर त्यसपछि प्रतिवेदन दिएपछि मात्रै म एक्टिभेट हुन्छु भन्न मिल्दैन। एकैचोटि एजम्सन गरेर गृह मन्त्रालयले कसैले चाहिँ प्रिजम्सन गरेर कसैलाई टार्गेटेड हिसाबले हैन, यो चाहिँ एउटा सेलेक्टिभ तरिकाले इन्भेस्टिगेसन र प्रोसिक्युसनमा लाने विषय यो चाहिँ बन्न सक्दैन। हामीले बङ्गलादेशको हेरौँ न, त्यसरी हुँदैन भनेरै त्यो ढङ्गले हो भने त किन चाहिँ आयोग गठन गर्नुपर्छ र हैन? स्वतन्त्र निष्पक्ष इन्क्वायरी कमिसन किन चाहिन्थ्यो र सरकार आफैले? त्यसैले यो डबल स्ट्यान्डर्डलाई चाहिँ त्याग्नु पर्यो। जसलाई मुद्दा चलाउने भनेर चाहिँ रायमाझी आयोग हैन ले चाहिँ सिफारिस गरेर तिनीहरू पछि चाहिँ तपाईँको सांसद भए, मन्त्री भए, इम्प्युनिटी, नो मोर इम्युनिटी, कोही पनि लभन्दा माथि छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार, अनलाइन खबर कुराकानीमा यहाँलाई स्वागत छ। आज हामी जेनजी आन्दोलनमा भएको दमन र त्यसबाट सिर्जित परिस्थितिको बारेमा कुरा गर्छौँ। गत महिना जेनजी आन्दोलनका कारण बानेश्वर र त्यस आसपासका क्षेत्रमा प्रहरीले अत्यधिक बल प्रयोग गर्यो। त्यस क्रममा 19 जनाको तत्कालै निधन भयो भने पछि 2 जना थपिएर 21 जनाको निधन भयो। अरू मर्नेहरूको कुरा त बाहिर सार्वजनिक भएकै छ। भोलिपल्ट व्यापक प्रदर्शन र त्यसपछिको तोडफोड र आगजनीले ठुलो क्षति भयो। त्यसपछि 21 फागुनमा निर्वाचन गराउने गरी सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ र त्यो सरकार गठन गएपछि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको छ। त्यो आयोगले चाहिँ 23 र 24 गतेको घटनाको जनधनको क्षतिको बारेमा जाँचबुझ गर्नेछ। आज हामी यही विषयमा कुराकानी गर्छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजुप्रसाद चापागाईं। उहाँ चाहिँ जवाफदेही निगरानी समितिका संयोजक समेत हुनुहुन्छ। सुरुमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज हामी यो जेनजी आन्दोलन र त्यसपछि भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोग र त्यस सम्बन्धी काम कारबाहीका बारेमा कुरा गर्छौँ।
हजुर।
र यो कुराकानीको सुरुवात कस्तो भने यो जाँचबुझ आयोग चाहिँ निश्चित प्रकृतिका घटनाहरूमाथि अध्ययन जाँचबुझ गर्नलाई, सत्य तथ्य पत्ता लगाउनलाई गठन हुने भनेर भनिएको छ। विगतमा पनि यस्तै खालका आयोगहरू कतिपय गठन भएका देखिन्छन्। यसको प्रकृति के हो र यो कुन अवस्थामा चाहिँ यो नियमित फौजदारी प्रक्रिया नागेर अथवा त्यसलाई छलेर यो आयोग चाहिँ गठन हुन्छ?
अब पहिला त यो नियमित फौजदारी प्रक्रिया नागेर या छलेर भन्ने हुँदैन, किनभने यो परिपूरक हो। फौजदारी न्याय प्रक्रियाबाटै सबै कुराहरू चाहे अनुसार चाहिँ अगाडि नबढ्न सक्छन् कतिपय सन्दर्भमा, किनभने राज्यकै त्यहाँनिर संलग्नता, खास गरी मानवाधिकारको उल्लङ्घनको अवस्था भनौँ न, राज्यका निकायहरू नै संलग्न भएर कुनै त्यस्तो खालको चाहिँ उल्लङ्घनको घटनाहरू घटेको छ भने निष्पक्षताको नै प्रश्न हुने भयो होइन। स्वतन्त्रता पनि अब त्यो कसरी गर्छ त, प्रहरी आफै चाहिँ त्यसमा इङ्गेज छ होइन, या ऊ माथिको चाहिँ तालुकदार निकाय चाहिँ इङ्गेज छ, त्यस्तोमा प्रहरी आफैले इन्भेस्टिगेसन गर्ने कुरा चाहिँ त्यो स्वाभाविक पनि हुँदैन र त्यसको क्रेडिबिलिटी नै हुँदैन। त्यस्तो अवस्थामा एउटा भिन्न स्वतन्त्र निष्पक्ष विज्ञहरू रहेको कमिसन अफ इन्क्वायरी चाहिँ गठन गरेर उसले चाहिँ अनुसन्धान गर्ने र उसले चाहिँ खालि घटना कसले घटायो मात्रै होइन, के कारणले घट्यो त, कहीँ पोलिसी अथवा लको चाहिँ ग्यापहरू छ कि त्यो पनि उसले एनालिसिस गर्न सक्ने भयो होइन। यसको प्याटर्न पनि हेर्न सक्ने भयो, ट्रेन्ड पनि हेर्न सक्ने भयो, विगतकोसँग पनि त्यसको लिङ्केज के छ त, के कारणले यो खालको घटनाहरू दोहोरिरहेको छ भनेर पनि हेर्न सक्ने भयो। त्यसैले टोटालिटीमा होलिस्टिक रूपमा चाहिँ इन्भेस्टिगेसन गरेर ट्रुथ होइन बाहिर ल्याउने र जवाफदेहिताको लागि मार्ग प्रशस्त गर्ने गरी यो खालको आयोगहरू विगतदेखि गठन हुँदै आएको छ। त्यसैले यसले चाहिँ परिपूरककै भूमिका खेल्छ, रिप्लेस गर्दैन, डिस्प्लेस पनि गर्दैन क्रिमिनल जस्टिस सिस्टमलाई।
यो जाँचबुझ आयोगले गर्ने खास कामहरू के के हुन्छ र यसका सीमाहरू के हुन्?
अब यस्तो छ, यो आफैले अब हाम्रोमा चाहिँ जाँचबुझ आयोग ऐन भन्ने छ, त्यो अन्तर्गतको चाहिँ कमिसन हो। त्यसैले यसले आफै भनौँ न फौजदारी अनुसन्धानलाई पुरा गरेर आफै मुद्दा चलाउने, प्रोसिक्युसन गर्ने यसले त्यो अधिकार राख्दैन। यसले त एउटा फ्याक्ट फाइन्डिङ गरेर होइन ट्रुथ चाहिँ बाहिर ल्याइदिन्छ, प्रमाणहरू चाहिँ कलेक्सन गर्छ, अनि त्यसपछि त्यो प्याटर्न ट्रेन्ड अघि मैले भने जस्तो एनालिसिस पनि गर्छ र त्यसपछि एउटा निष्कर्ष उसले चाहिँ बाहिर ल्याइदिन्छ। त्यसको आधारमा चाहिँ अब फेरि एक्टिभ हुनुपर्ने के हुन्छ भने हाम्रो क्रिमिनल जस्टिस सिस्टमै एक्टिभ हुनु पऱ्यो होइन, त्यहाँबाट नै फेरि अभियोजन चाहिँ हुनु पऱ्यो र फर्दर अनुसन्धान आवश्यक छ भनेदेखि त्यो अनुसन्धान पनि त्यसको आधारमा हुनसक्छ। जस्तो राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ सिफारिसको आधारमा जसरी अरू निकायहरू एक्टिभेट हुन्छन्। टिआरसी र डिसअपियरेन्स कमिसनको होइन जसरी चाहिँ डिजाइन भएको छ उनीहरूको सिफारिसको आधारमा पनि हाम्रो फेरि फौजदारी न्याय प्रणाली चाहिँ एक्टिभेट हुन्छ। त्यसै गरी यो कमिसन अफ इन्क्वायरी भनेको पनि त्यही नै हो। यो चाहिँ ट्रुथ सिकिङ चाहिँ एउटा मेजर हो भनेर हामीले बुझ्नुपर्छ। सत्य पत्ता लगाउने र त्यसलाई चाहिँ एउटा न्यायका लागि मार्ग प्रशस्त गर्ने।
अघि नै यहाँले भन्दा चाहिँ यो फौजदारी न्याय प्रणालीको परिपूरकको रूपमा यसले काम गर्छ भनेर भन्नुभयो।
एकदम एकदम हो
अब फौजदारी न्याय प्रणालीले पनि नियमित रूपमा काम गर्ला, यसले पनि आफ्नो ढङ्गले काम गर्ला।
हो हो।
अब कतिपय अवस्थामा जाहेरी पर्दा, उजुरी पर्दा कसले हेर्ने के गर्ने भनेर त क्षेत्राधिकारको अन्यल त हिजोकै अस्तिकै घटनाले पनि देखियो नि।
अघि मैले भने जस्तो जस्तै 23 गतेको घटनाका सन्दर्भमा त्यहाँ प्रहरीले गर्न सक्ने यसको बारेमा चाहिँ साङ्गोपाङ्गो इन्भेस्टिगेसन नभइकन, छानबिन नभइकन प्रहरीले तुरुन्तै केही गर्न सक्ने अवस्था चाहिँ देखिँदैन होइन। त्यसको पहिला प्रपरली चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो, किनभने त्यो होइन त्यहाँनिर युज अफ फोर्स होइन, शक्तिको प्रयोग, त्यो पनि घातक शक्तिको प्रयोग, त्यो ढङ्गले चाहिँ निर्मम तरिकाले बर्बरतापूर्वक त्यहाँ जसरी चाहिँ प्रयोग गरिएको छ र त्यो खालको चाहिँ हत्याहरू भएको छ त्यहाँ होइन, घाइते बनाउने काम भएको छ, त्यो पनि छोटो ड्युरेसनमा समय, त्यो धेरै दिन लगाएर गरे पनि होइन, होइन पटक पटकको चाहिँ इन्सिडेन्टमा भएको पनि होइन। त्यसैले यो बारेमा त को को संलग्न छन् ती सबैसँग चाहिँ होइन बयान पनि लिनु पर्यो, बुझ्नु पर्यो, उनीहरूको बिचमा चाहिँ के हो त्यो अन्तर सम्बन्ध होइन, आदेश कसले दिएको थियो, त्यो मौखिक थियो, लिखित थियो, कति बेला आदेश दिएको थियो, कुन अवस्थामा थियो, त्यो आदेश दिनुभन्दा अगाडि होइन, गोली चलाउने आदेश दिनुभन्दा अगाडि कुन कुन स्टेपहरू चाहिँ फलो भएको थियो होइन, कति डिस्टान्सबाट चाहिँ तपाईँको टार्गेट गरिएको थियो, यी यावत कुराहरूको बारेमा त मजाले थरो इन्भेस्टिगेसन भइसकेपछि अनि बल्ल चाहिँ तपाईँको के हो भन्ने अनि मुद्दा चलाउने गरी अथवा फौजदारी अनुसन्धान चाहिँ गरेर मुद्दा चलाउने गरी चाहिँ अगाडि बढ्न सक्छ। अनि एरेस्ट पनि कति बेला हुनसक्छ भने यो आयोग आफैले पनि कसैलाई बोलाउन सक्छ बयानको लागि, आएन भनेदेखि त्यति बेला चाहिँ प्रहरी गएर उसलाई एरेस्ट गरेर ल्याएर पनि तपाईँको चाहिँ बयान लिन सकिन्छ होइन। त्यसैले यो चाहिँ अनुसन्धान प्रयोजनको लागि पनि कसैलाई आफै नआएको अवस्थामा होइन, अथवा ऊ चाहिँ भाग्ने स्थिति भयो होइन, राख्नुपर्ने भयो थुनेर होइन, त्यसको चाहिँ जस्टिफिकेसन छ भनेदेखि त्यति बेला गर्न सकिन्छ। त्यसैले तर हठात रूपमा सेलेक्टिभ तरिकाले होइन कहीँबाट चाहिँ होइन अलिकति यो चाहिँ माग भयो होइन, आन्दोलनकारीहरूले यो चाहिँ चाहे भनेर त्यतिको आधारमा चाहिँ कसैलाई पक्राउ गरिहाल्ने कुरा गर्दाखेरि त्यो चाहिँ प्रत्युत्पादक हुन सक्ने स्थिति पनि हुन्छ होइन।
अब यहाँ हेर्दा
त्यसैले के हो भने सिस्टमेटिक हिसाबले एउटा अर्ग्यानिक प्रोसेस चाहिँ फलो गरेर ड्यु प्रोसेसको आधारमा चाहिँ आवश्यक पर्यो भनेदेखि जसलाई पनि होइन त्यो चाहिँ पक्राउ गर्न सकिन्छ, नसक्ने होइन, तर त्यसको कारण चाहियो, आधार चाहियो र त्यो एउटा प्रक्रियाबाट जानु पर्यो, ड्यु प्रोसेसबाट।
अब प्रहरीमा जाहेर पर्यो, कर्तव्य ज्यानको मुद्दाको ढङ्गले गयो, अनि प्रहरीले चाहिँ यो हामीले हेर्न नमिल्ला कि भनेर आयोगमा पठाइदियो। आयोगले फेरि नियमित फौजदारी प्रक्रियाबाट हेर भन्यो। एउटा अन्यल त देखियो नि त, अब कस्तो जाहेरी लिने भन्ने प्रहरी पनि अन्यल भए जस्तो, अब यतापट्टि आयोगले पनि फेरि तिमीले नै हेर भनिदिया जस्तो, र कतिपय राजनीतिक प्रकृतिको विषय पनि त्यहाँ जोडिए जस्तो देखियो। यसलाई कसरी अघि बढाउनु पर्थ्यो खास?
अब यस्तो छ, कतिपय जस्तै दोस्रो दिनको घटनाहरू छन् नि, कहीँ गएर एउटा हुलले चाहिँ आगो लगाएको छ, मान्छेलाई पिटपाट पारेको छ, निर्मम तरिकाले कसैको हत्या गरेको होला, कहीँ सामानहरू लुटिएको छ, त्यस्तोमा चाहिँ आयोगलाई कुरेर बसेर यसले अनुसन्धान गरेर त्यसपछि प्रतिवेदन दिएपछि मात्रै म एक्टिभेट हुन्छु भन्न मिल्दैन होइन। नेपाल प्रहरीले त्यो चाहिँ आफूमा प्राप्त भएको सूचनाको आधारमा उसले चाहिँ अनुसन्धान गर्न सक्छ ती चाहिँ विभिन्न खालका इन्सिडेन्टहरूलाई होइन। त्यहाँनिर चाहिँ आयोगको काम के हुन्छ भने स्टेट कहाँनिर फेल भयो, स्टेटका मेकानिजमहरूले चाहिँ किन इन्डिभिजुअलको प्रोपर्टीलाई अथवा जीव ज्यानलाई चाहिँ प्रोटेक्ट गर्न सकेनन् होइन, उनीहरूको बिचमा चाहिँ होइन कस्तो खालको चाहिँ सम्बन्ध थियो, कति कोअर्डिनेटेड हिसाबले उनीहरू काम गरेका थिए, किन फेल भए स्टेटका मेकानिजमहरू होइन, यो सबै कुराहरू एनालिसिस गर्ने काम चाहिँ 24 गतेको हकमा यो आयोगले गर्न सक्छ। बाँकी कुरा रेगुलर क्रिमिनल जस्टिस सिस्टम अन्तर्गत चाहिँ प्रहरीले ऐपछि जसरी चाहिँ होइन सूचना पाइसकेपछि अपराधको त्यसलाई अनुसन्धानको दायरामा लिएर जान सक्छ, त्यो सबै उसले चाहिँ अगाडि बढाउन सक्छ। र त्यो चाहिँ उसको इन्भेस्टिगेसनलाई पनि यो होइन आयोगले पनि के गर्न सक्छ भन्दाखेरि हेर्न सक्छ प्रपरली गरेको छ कि छैन।
प्रहरी चाहिँ बायस भएको छ कि छैन, होइन, उसले चाहिँ आफ्नो ड्युटी चाहिँ पुरा गरेको छ कि छैन, क्रिमिनल जस्टिस सिस्टम चाहिँ कति एक्टिभेट भएको छ भनेर पनि यसले एनालिसिस गर्न सक्छ यो आयोगले। तर अघिल्लो दिनको चाहिँ हकमा के छ भने तपाईँको चाहिँ यो एक्सेसिभ युज अफ फोर्स हो, होइन, प्रोपोर्सनेट र त्यसपछि चाहिँ होइन नेसेसरी, आवश्यक र समानुपातिक तरिकाले चाहिँ पावरको होइन फोर्सको चाहिँ युज भएको छैन भन्ने कुरा बाहिर आइरहेको छ। यसलाई त होलिस्टिक रूपमा टोटालिटीमा चाहिँ छानबिन नगरेसम्म, अनुसन्धान नगरेसम्म यसको चाहिँ सत्य बाहिर आउँदैन, होइन। त्यसैले एकैचोटि एजम्सन गरेर गृह मन्त्रालयले कसैले चाहिँ प्रिजम्सन गरेर कसैलाई टार्गेटेड हिसाबले होइन यो चाहिँ एउटा सेलेक्टिभ तरिकाले इन्भेस्टिगेसन र प्रोसिक्युसनमा लाने विषय यो चाहिँ बन्न सक्दैन। हामीले बङ्गलादेशको हेरौँ न, होइन, बङ्गलादेशको पनि त स्टुडेन्टहरूको त्यो खालको मुभमेन्ट भयो, होइन, जुलाई र अगस्तको त्यो 2 महिनाको बिचमा त्यहाँ पनि थुप्रै व्यक्तिहरू चाहिँ हत्या पनि भएको छ, होइन, गोली लागेर मृत्यु भएको अवस्था पनि छ, एक्सेसिभ युज अफ फोर्सको त्यो अवस्था छ, कति डिसअपियर पनि भएका छन् त्यही बिचमा। अब त्यसमा के भयो भनेदेखि त्यहाँको सरकारले युएनलाई नै रिक्वेस्ट गरेर त्यहाँबाट इन्क्वायरी चाहिँ एउटा फ्याक्ट फाइन्डिङ मिसन आएर उसले इन्भेस्टिगेसन गरेर त्यसको रिपोर्ट चाहिँ तपाईँको सरकारलाई बुझाएर त्यो चाहिँ एउटा क्राइम अगेन्स्ट ह्युम्यानिटी हुनसक्छ, अन्तर्राष्ट्रिय अपराध नै यसमा चाहिँ घटित भएको हुनसक्छ भन्ने उसले चाहिँ रेकमेन्डेसन दिएको छ। त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ फेरि क्रिमिनल इन्भेस्टिगेसन भएर त्यहाँ मुद्दा चलाउने उसमा चाहिँ अगाडि बढेको छ, होइन, पूर्व प्रधानमन्त्री त्यसपछि गृहमन्त्री लगायतलाई, किनभने उनीहरूको पनि त्यो चाहिँ संलग्नता देखियो, उनीहरूले रोक्न पनि खोजेनन्, होइन, र कहीँ चाहिँ ओरल अथवा रिटर्न फर्ममा त्यो आदेशहरू पनि हुन सक्ने अवस्था चाहिँ त्यो सबै उनीहरूको नोटिसमा आइसकेपछि पनि उनीहरूले त्यसलाई रोक्ने प्रयत्न गरेनन् भन्ने लगायतको त्यो चाहिँ एउटा निष्कर्ष पनि निकालेको छ। त्यसको आधारमा त्यहाँ इन्टरनेसनल क्राइम ट्राइब्युनल भन्ने छ उनीहरूको, 1971मा चाहिँ बङ्गलादेशमा त्यो गठन गरिएको थियो, त्यसलाई पछि चाहिँ रिएक्टिभेट गरेको छ 2012देखि, र त्यसैमा चाहिँ मुद्दाहरू अहिले चाहिँ अगाडि बढाइएको अवस्था छ।
हो।
मैले भन्न खोजेको के हो भने सिस्टमेटिकली होइन छानबिन हुनु पऱ्यो निष्पक्ष तरिकाले, अनि त्यसले चाहिँ ट्रुथलाई बाहिर ल्याउनु पऱ्यो, त्यो ट्रुथले चाहिँ उनीहरूको बिचमा चाहिँ होइन यो खालको इन्भल्भमेन्ट थियो, नेक्सस यो थियो भन्ने खालको त्यो देखिनु पऱ्यो, अनि त्यसले चाहिँ तपाईँको बल्ल चाहिँ होइन अभियोजनलाई मार्ग प्रशस्त गर्ने हो।
गृहमन्त्रीमाथि र प्रधानमन्त्रीमाथि पनि हत्याकै आरोप लागेको छ, खास गरी यो आन्दोलनकारी पक्षहरूले र यो जेनजी प्रतिनिधिहरूले यो त बच्चाहरूको मारियो, गोली ठोकियो, यो हत्या सरह हो भनेका छन्। अब कतिपयले बल प्रयोग, अत्यधिक बल प्रयोग होइन, यो मानव अधिकारको आधारभूत सिद्धान्तको पनि पालना नभएको भन्ने कुराहरू पनि आएका छन्। यी दुईटाको मात्रा र त्यसको विधि फरक के हो, खास गरी हत्याको, बल प्रयोगको, मानव अधिकार उल्लङ्घनको?
यस्तो होइन, यस्तो हुन्छ अन्तर्राष्ट्रिय मानवाधिकार कानुन अथवा मानवीय कानुन अन्तर्गत के हुन्छ भन्दाखेरि यदि युज अफ फोर्स चाहिँ जस्टिफाइड छैन, त्यसको औचित्य पुष्टि हुन सक्दैन, त्यो कानुनी लफुल चाहिँ युज अफ फोर्स भएन, यदि त्यो नेसेसरी छ, प्रोपोर्सनेट छ, त्यो फोर्स चाहिँ युज नगर्दाखेरि स्वयं सेक्युरिटी फोर्सलाई नै उनीहरूको हत्यासम्म हुन सक्ने होइन अवस्था छ, या अरू कसैको चाहिँ तपाईँको चाहिँ हत्या हुन सक्ने अवस्था छ होइन भन्ने त्यसलाई रोक्ने प्रयोजनको लागि जति आवश्यक हुन्छ त्यति चाहिँ होइन यो खालको बल प्रयोग गर्न सकिन्छ भन्ने हो। तर त्यहाँ चाहिँ डिस्प्रोपोर्सनेट भयो होइन, अननेसेसरी युज अफ फोर्स भयो र त्यसले त्यो टार्गेटेड किलिङ पनि जस्तो पनि देखिन्छ। यो सबै इन्भेस्टिगेसनबाट आउला होइन डिटेलमा, तर हेर्दाखेरि प्राइमा फेसी हिसाबले हेर्दा त्यहाँ चाहिँ त्यो खालको अवस्था देखिन्छ। त्यसैले यो चाहिँ एक्स्ट्रा जुडिसियल किलिङ होइन, यसलाई चाहिँ गैर न्यायिक हत्याको रूपमा चाहिँ लिन सकिन्छ।
ए
यदि यो चाहिँ सिस्टमेटिक हो, वाइड स्प्रेड भएको छ भने कतिपय अवस्थामा यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चाहिँ यो क्राइम अगेन्स्ट ह्युम्यानिटी होइन, जुनलाई रोम विधानले पनि निषेध गरेको छ होइन, अन्तर्राष्ट्रिय चाहिँ यो मानवीयमा मानवाधिकार कानुनमा पनि यो चाहिँ निषेधित छ, कस्टमरी लले पनि त्यसलाई चाहिँ निषेध गरेको छ र यस्तो क्राइममा युनिभर्सल जुरिडिक्सन पनि आकर्षित हुन्छ होइन कतिपय अवस्थामा।
कतिपय अवस्थामा त्यसको प्रसङ्गमा
त्यसैले अब यो सबै कुरा त यो चाहिँ इन्टरनेसनल क्राइमको चाहिँ तपाईँको थ्रेसहोल्ड पनि यसले चाहिँ मिट गर्छ कि गर्दैन, त्यो गुन्जाइस छ कि छैन होइन, होइन, यो सारा कुरा त एउटा तपाईँको स्वतन्त्र अनुसन्धानबाट पुष्टि हुने कुरा हो होइन। त्यो सत्य चाहिँ बाहिर आइसकेपछि थाहा हुने कुरा हो होइन। यो अहिले त एजम्सन मात्रै हामीले होइन, शङ्का मात्रै गर्न सकिन्छ त्यो लेभलको हो कि होइन। कतै क्यालकुलेटिभ हिसाबले नै हामीले यतिसम्म यो ढङ्गले चाहिँ होइन यो प्रयोग गरिसकेपछि हामी यसलाई दमन गर्न सक्छौँ र सदाको लागि हामी सुरक्षित हुन्छौँ होइन, हामीले भने जस्तो गरी चाहिँ शासन चलाउन सक्छौँ भन्ने त्यो थियो कि के थियो होइन। यो सबै कुरा भनेको त के हो भने इन्भेस्टिगेसनबाट बाहिर आउने कुरा हो।
यो विगतको तुलना
तर अगाडि नै होइन अब यो चाहिँ हत्या हो भन्ने एजम्सन गरेर टार्गेटेड रूपमा त्यसमा फेरि साङ्गो पाङ्गो सबैका त्यहाँ त सबै गोली चलाउने आदेश दिने, पुलिसमा पनि त तपाईँको चाहिँ विभिन्न चाहिँ होइन त्यो तह होला त्यसमा चाहिँ इङ्गेज भएको, त्यसपछि गएर प्रशासनिक हिसाबले पनि अनि त्यसपछि राजनीतिक हिसाबले होइन।
तह होला।
त्यसरी प्रहरी, प्रशासन र राजनीतिक तहमा को को चाहिँ यसमा चाहिँ संलग्न भएको छ होइन भन्ने बारेमा त त्यो सबै हेर्न पऱ्यो नि त होइन, अध्ययन गर्नु पऱ्यो त्यसको बारेमा डिटेलमा, सबैसँग बयान लिन पऱ्यो होइन। त्यति बेलाका दस्तावेजहरूलाई पनि तपाईँको एनालिसिस गर्न पऱ्यो, ती घटनाको चाहिँ परिणाम के आयो भन्ने कुरा पनि होला होइन। त्यसैले स्टेप बाई स्टेप के चाहिँ तपाईँको प्रक्रियाहरू फलो भयो भन्ने पनि होला होइन, कानुनको चाहिँ कति पालना भएको थियो भन्ने होला। यो त समष्टिगत रूपमा चाहिँ छानबिन हुनु पऱ्यो नि त
यो पक्राउ गर्ने मागका पछाडि केही आधारहरू जस्तो देखिन्छ, जस्तो विगतको तुलनामा घातक हतियारहरूको प्रयोग भएको छ। अर्को चाहिँ कलिला युवाहरूलाई, कतिपय किशोरहरूलाई गोली हानियो अमानवीय हिसाबले भन्ने छ, र प्रहार र निशानाहरू संवेदनशील अङ्गमा लागेका छन् गोलीहरू, छाती र टाउकोमा भन्ने छ। र अर्को सीमित समयमा ठुलो बल प्रयोग भयो भन्ने छ, जुन चाहिँ विगतको जनआन्दोलन दमनको तुलनामा चाहिँ यो अलि साङ्घातिक देखियो भन्ने हिसाबले पनि पक्राउको माग जायज हुन्छ भन्ने कतिपय तर्क छन्। तिनलाई कसरी हेर्न सकियो होला?
होइन। यो सबै छ, मिडियाले पनि लेखेको छ, हामीले पनि त्यो खालको चाहिँ होइन देखिरहेका छौँ। तर यो सबै तथ्यलाई अभिलेखीकरण गरेर यसलाई एनालिसिस गरेर होइन यो विषयमा चाहिँ तपाईँको एउटा इन्भेस्टिगेसन गरेर छानबिन गरेर त्यो चाहिँ एउटा सिस्टमेटिकली निष्पक्ष होइन एउटा स्वतन्त्र अनुसन्धानबाट यो चाहिँ स्थापित भएर आउनु पर्यो पहिला। यो त एजम्सनको कुरा भयो होइन, लागेको कुरा भयो। गृह प्रशासनलाई त्यो लाग्यो होला, अथवा चाहिँ सरकारमा बस्ने व्यक्तिहरूलाई क्याबिनेटमा रहेको कुनै मन्त्रीलाई अथवा कसैलाई लाग्यो होला। त्यसरी भएन, त्यसरी हुँदैन भनेरै त्यो ढङ्गले हो भने त किन चाहिँ आयोग गठन गर्नुपर्छ र होइन? स्वतन्त्र निष्पक्ष इन्क्वायरी कमिसन किन चाहिन्थ्यो र सरकार आफैले? त्यसैले यो डबल स्ट्यान्डर्डलाई चाहिँ त्याग्नु पर्यो। या त प्रहरीले होइन गर्न सक्ने हदसम्मका कतिपय इन्डिभिजुअल होइन क्रिमिनल एक्टिभिटिजहरू अथवा कुनै समूहले गराएको कानुनले चाहिँ निषेध गरेका जति पनि आपराधिक क्रियाकलाप छन् त्यहाँ प्रहरीले चाहिँ इन्भेस्टिगेसनका माध्यमबाट उसले चाहिँ तपाईँको यसलाई अगाडि बढाउनु पर्यो। या जहाँ चाहिँ राज्यका निकायहरू इन्भल्भ भएका छन् होइन, विभिन्न पदमा बसेका चाहिँ पदाधिकारीहरूको चाहिँ संलग्नता देखिएको छ, उनीहरूले चाहिँ पावरलाई चाहिँ मिसयुज गरेका छन् होइन, त्यो दिन एक्सेसिभ युज अफ फोर्स भएको छ भने त्यो पनि इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनबाट समष्टिगत रूपमा त्यसलाई चाहिँ हेरेर क्रेडिबल थरो इन्भेस्टिगेसनबाट यो सत्य चाहिँ बाहिर आउनु पर्यो र त्यसको आधारमा चाहिँ अनि फौजदारी तपाईँको चाहिँ अभियोजनतर्फ लिएर जान सकिन्छ।
जस्तो
नत्र त यो त ठाडो कारवाही जस्तो हुने भयो नि त होइन, लाग्यो हामीले गऱ्यौँ भने जस्तो, त्यसरी त यो सस्टेन गर्दैन।
46 सालको जनआन्दोलन दमनमाथिको छानबिन गर्दा पनि पक्राउ र धरपकडभन्दा नियमित प्रक्रियाबाटै अघि बढेको थियो र मल्लिका आयोगको प्रतिवेदन तयार भयो।
हजुर,
62-63मा पनि त्यही अभ्यास भयो र 10 वर्षे जनयुद्धमा पनि कतिपय साङ्घातिक खालका अपराधहरू, गम्भीर खालका अपराधहरूमा यो कुनै आयोग बनाएरै जाने र त्यसपछि जे जे गर्नुपर्ने हो गर्ने भनेर तत्काल धरपकड, पक्राउ र तत्काल नियमित फौजदारी प्रक्रियालाई अघि नबढाउँदा नै उचित हुन्छ भन्ने खालका तर्कहरू आए। त्यो कारण यसमा पनि त्यही विधि उचित हुन्छ भन्ने तर्क उचित हो र भनेर पनि प्रश्न उठेका छन् नि त।
यस्तो हो, त्यति बेलाको के उचित के अनुचित हामीले अलिकति यसलाई इन्डिपेन्डेन्टली चाहिँ एसेसमेन्ट गर्नुपर्छ। आयोग बनाउनु उचित थियो, आयोगले सबै इन्भेस्टिगेसन छानबिन गर्यो, प्रतिवेदन दियो, त्यो पनि उचित थियो। प्रतिवेदन आइसकेपछि तपाईँको चाहिँ त्यसलाई लुकाउने होइन, सार्वजनिक नगर्ने, अनि त्यसपछि चाहिँ तपाईँको मुद्दा चला भनेकोलाई मुद्दा नचलाउने, अनुसन्धान गर फौजदारी अनुसन्धानको दायरामा ले भनेकोलाई नल्याउने जे काम गरियो नि त्यो चाहिँ अनुचित थियो।
हो।
त्यसलाई दण्डहीनतालाई चाहिँ प्रवर्धन गर्यो। त्यसैले अस्तिको जुन खालको हामीले इतिहासमै नदेखेको टाइपको चाहिँ जुन एक्सेसिभ युज अफ फोर्स हामीले देखाउने, बालबालिका गइरहेको छ, स्कुलको ड्रेसमा गइरहेको अवस्था छ हैन, त्यस्तो अवस्थामा पनि तपाईँको त्यो डिस्टान्सबाट उनीहरू निशस्त्र पनि छन् हैन, कुनै उनीहरूसँग हतियार पनि छैन हैन, आवाज छ उनीहरूसँग चाहिँ अब आवेग होला हैन, तर त्यस्तो अवस्थामा जुन ढङ्गले चाहिँ तपाईँको शक्तिको प्रयोग भयो त्यो किन त्यस्तो भयो भन्दाखेरि विगतदेखि नै हामीले जवाफदेहिता वहन गराएका छैनौँ हैन, कसैलाई पनि मुद्दा चलेको छैन, कहिले यो मुद्दा नचलाउने भनेर चाहिँ तपाईँको निर्णय भएको छ, कहिले चाहिँ प्रतिवेदनलाई त्यत्तिकै थन्काएर राखिएको छ हैन, जसलाई मुद्दा चलाउने भनेर चाहिँ रायमाझी आयोग हैन ले चाहिँ सिफारिस गर्यो, तिनीहरू पछि चाहिँ तपाईँको सांसद भए, मन्त्री भए हैन, कोही चाहिँ हैन कुनै आयोगको चाहिँ अध्यक्ष भयो होलान्। यो खालको हाम्रो यो चाहिँ अनुचित हो। आयोग गठन भयो, आयोगले चाहिँ तिनीहरूलाई बोलायो, बयान लियो हैन, अनि प्रतिवेदन दियो, त्यसमा चाहिँ सिफारिसहरू पनि थिए, कतिपय कानुन संशोधन गरेर पनि राजा ज्ञानेन्द्रलाई पनि हैन मुद्दा चलाउन सकिन्छ भन्ने थियो नि त रायमाझी कमिसनको रिपोर्टमा, कानुन चाहिँ बनाएर गर्न सकिन्छ भन्ने थियो। त्यसैले यो त हाम्रो दुष्चक्र हैन मा हामी फस्या हो कि पटक पटक चाहिँ दण्डहीनतालाई हामीले प्रवर्धन गर्दै गयौँ, जवाफदेहिता कसैलाई वहन गराएनौँ र त्यसैको परिणाम अहिले चाहिँ हैन हाम्रा चाहिँ बालबालिका जेनजीबाट जो चाहिँ हैन एउटा प्रदर्शनको लागि गएका थिए उनीहरू चाहिँ अहिले भिक्टिम हुनुपर्ने अवस्था भएको हैन त्यो देखिन्छ। त्यसैले इम्प्युनिटीको यो चक्रलाई हामीले तोड्नुपर्छ, तर त्यो पाराले चाहिँ त्यो तोडिँदैन हैन, आर्बिट्रेरी तरिकाले चाहिँ एक्सन लिन खोजेर त्यो हुँदैन, सिस्टमेटिकली हैन यो लफुल तरिकाले ड्यु प्रोसेसको आधारमा चाहिँ हैन यो एक्सन चाहिँ लिनु पर्यो।
कुनै अपराधका घटना, व्यक्ति हत्याका घटनाहरू हुन्छन् होइन, तिनमा प्रहरी संयन्त्रले गर्ने देखाउने सक्रियता र गर्ने कारवाही एउटा ढङ्गको हुन्छ जुन नियमित फौजदारी प्रक्रिया भयो।
हजुर, हो
मानौँ भोलि जाँचबुझ गर्दै गर्दा यसमा पनि अत्यधिक बल प्रयोग गरेको, नचल्नुपर्ने ठाउँमा गोली चलेको, नहान्नुपर्ने ढङ्गले हानिएको भएर यो घटना भएको भनेर निष्कर्ष निक्लियो भने त्यो अघि भनेको नियमित फौजदारीको कारवाही र यता यो आयोगले दिएर प्रतिवेदन दिएर अघि बढ्ने फौजदारी कारवाही एकै ढङ्गको हुन्छ या बल प्रयोगको तहसम्म मात्रै उनीहरूलाई जवाफदेही बनाइन्छ?
हो, होइन यस्तो हो, जब बल प्रयोग मात्रै त छैन नि, गोली मात्रै चल्या त छैन नि, मान्छेको मृत्यु भएको छ नि त होइन, सिरियसली चाहिँ मान्छे इन्जर्ड भएको छ, घाइते भएको छ नि होइन, मानवीय क्षति भएको छ नि त।
मान्छे ज्यान गएको छ।
त्यसैले तपाईँको के हो भने यो चाहिँ अघि मैले भने जस्तो गैर कानुनी हत्या भयो होइन। राज्यले कतिपय अवस्थामा लफुल्ली होइन पावर के त्यो चाहिँ फोर्सलाई युज गर्दाखेरि कसैको ज्यान पनि जान सक्छ, त्यो प्रोपोर्सनेट थियो, त्यो चाहिँ नेसेसरी थियो भन्ने कुरा स्थापित भयो भनेदेखि त्यसमा कसैलाई तपाईँको चाहिँ दण्डित गर्ने कुरा भएन। जब त्यो चाहिँ प्रोपोर्सनेट पनि छैन, त्यो होइन नेसेसरी पनि छैन, त्यो अत्यधिक बल प्रयोग भएको छ, डेलिभरेटली चाहिँ मान्छेलाई टार्गेट गरेको छ होइन, जहाँ जसरी चाहिँ हान्नुपर्ने हो भिड नियन्त्रण गर्नको लागि त्यो पालना भएको छैन ती मानकहरू, कानुनले तोकेका मापदण्डहरू भनेदेखि यो चाहिँ गैर न्यायिक अनलफुल चाहिँ किलिङ हो, त्यो आर्बिट्रेरी किलिङ हो होइन, अन्धाधुन्द तरिकाले चाहिँ गोली चलाएर गरेको। त्यसैले यसको त कसैले न कसैले त तपाईँको चाहिँ फौजदारी जवाफदेहिता त वहन गर्नै पर्छ होइन, यस होइन चल्नु पर्यो, हाम्रै कानुन अन्तर्गत त्यो चल्नु पर्यो।
त्यो हुँदा मुद्दा चल्छ, ज्यान मारेकै मुद्दा चल्छ। त्यसको चेन अफ कमान्डकोले बोक्ने भार कति र कुन हदसम्मको होला
अब यो चाहिँ अनुसन्धानबाटै तपाईँको चाहिँ होइन थाहा लाग्ने कुरा हो, कसको कति भन्ने कुरा अहिले हामीले चाहिँ अनुमान नगरिहालौँ, खालि यति भनौँ त्यसमा संलग्न जसले थाहा पाउँदा पाउँदै पनि त्यसलाई रोकेन, जसले चाहिँ आदेश दियो त्यो ढङ्गले चाहिँ होइन अत्यधिक चाहिँ बल प्रयोग गर्नको लागि, जसले अब यो लफुल अर्डर होइन है मलाई आएको भन्ने जान्दा जान्दै पनि उसले चाहिँ फिल्डमा प्रयोग गर्यो।
हिस्सा थियो?
किनभने कहिलेकाहीँ अनलफुल अर्डरलाई पनि पालना गर्न मिल्दैन कि, ल आएछ त्यहाँबाट होइन ठोक भनेर अथवा यो यसरी चाहिँ युज गर भनेर, तर त्यो ग्राउन्ड रियालिटी चाहिँ फरक छ, त्यहाँ निशस्त्र छ, ठुलो सङ्ख्यामा पनि छैन, त्यत्रो चाहिँ उत्तेजना पनि छैन, केही छैन, कुनै थ्रेट पनि छैन प्रहरीलाई, त्यताबाट कुनै हतियार चलेर होइन मर्ने सम्मको त्यो स्थिति पनि छैन भनेदेखि त्यो एसेसमेन्ट गरेर तपाईँको चाहिँ गोली नचलाउने अथवा चाहिँ होइन यसलाई हवाई फायर मात्रै गर्ने पनि हुनसक्छ। त्यसैले यो सबै कुरा त के हो भने तपाईँको होलिस्टिक रूपमा चाहिँ एनालिसिस भएर होइन फ्याक्ट फाइन्डिङ भएर आउनु पर्ने कुरा हो, त्यसको आधारमा निर्धारण हुनसक्छ होइन कसलाई कुन ढङ्गको चाहिँ सजाय गर्ने भन्ने कुरा।
यो 62-63 जनाको जनआन्दोलनपछि अन्तरिम संविधान बनेको थियो, अन्तरिम संसद पनि आयो।
हजुर
त्यति बेला रोम विधान अनुमोदनको कुरा ज्यादा उठेको थियो, सेलायो होइन, सायद सङ्कल्प प्रस्तावमा सीमित भयो।
हो, हजुर,
यो पटक त्यो विषय त्यति उठेको देखिँदैन, कसैलाई चासो पनि छैन नि। खास गरी रोम विधान अनुमोदन भएको भए के अवस्था हुन्थ्यो,
यस्तो हुन्थ्यो होइन। वास्तवमा यो त एउटा इन्सुरेन्स हो के।
त्यो भनेको के नै हो भन्ने बताइदिनु न।
यो रोम विधानले तपाईँको अब यो चाहिँ एउटा आन्तरिक रूपमा पनि देशैभित्र त्यस्तो खालको भाइलेन्सका घटनाहरू नहुन्, अन्तर्राष्ट्रिय क्राइमको थ्रेसहोल्ड चाहिँ मिट गर्ने खालका सिरियस उल्लङ्घनका होइन घटनाहरू चाहिँ नहुन् भनेर त्यसलाई रोक्नको लागि, पुनः नदोहोरियोस् त्यो भन्नको लागि पनि यसले चाहिँ एउटा त्यो सेफ गार्डको काम गर्छ। त्यस्तो भयो भने राष्ट्रिय रूपमा कसैले जवाफदेही बनाउन सकिएन भने पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा चल्न सक्छ होइन। त्यसैले त्यो चाहिँ एउटा के हो भने भविष्यमा फेरि पनि त्यस्तो ज्यादतीहरू होइन, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू नघटुन् भन्ने कुरालाई सुनिश्चित गर्नको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ एउटा होइन, इम्प्युनिटीलाई हामीले चाहिँ अन्त्य गर्नको लागि। तर हाम्रोमा के भइदियो भने त्यति पनि गरिएन होइन। विगतका सशस्त्र द्वन्द्वका बेलाका थुप्रै मानवाधिकार उल्लङ्घनका घटनाहरू छन्, त्यसलाई त अनुसन्धान गरेर तपाईँको जवाफदेहिता वहन गराउने काम अहिलेसम्म हुन सकेको छैन। कम्तीमा भविष्यमा चाहिँ रोक्नको लागि, फेरि त्यस्तो खालको घटना चाहिँ नघटोस् भन्नको लागि चाहिँ होइन, त्यसलाई डिटर गर्नको लागि, हतोत्साहित गर्नको लागि जुन होइन यो चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान महत्त्वपूर्ण एउटा चाहिँ इन्स्ट्रुमेन्ट हुन सक्थ्यो होइन। त्यो चाहिँ प्रतिनिधि सभा, पुनर्स्थापित प्रतिनिधि सभाले त्यत्रो सङ्कल्प प्रस्ताव पास पनि गर्यो, सरकारलाई निर्देश पनि गर्यो, तर त्यसलाई पनि अहिलेसम्म गरिएन होइन। त्यो धेरै हदसम्म चाहिँ हाम्रा शासकहरू डराउँथे भन्ने लाग्छ मलाई, यदि त्यो चाहिँ भएको भए। किनभने यहाँ देशभित्र हामीले टालटुल पार्यौँ भने पनि हामी अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी होइन यो उम्कन सक्दैनौँ भन्ने एउटा फियर चाहिँ क्रिएट हुन्थ्यो।
रोम विधान भएको भए
त्यसैले त्यहाँनिर हामी चुक्यौँ, त्यो चाहिँ गर्नु पर्थ्यो। अहिले पनि त्यो चाहिँ बहसको विषय बनाउन जरुरी छ
रोम विधानले के के आकर्षित गर्छ, खास गरी यो बल प्रयोग गर्ने र बल प्रयोगबाट ज्यान जाने कुराहरू लगायत के हुन सक्छ त्यसमा?
होइन। अब यो बल प्रयोगै हो नि आखिर होइन। मानिस तपाईँको चाहिँ कुनै पनि होइन गोली लागेर मर्ने यो स्थिति, गैर न्यायिक तरिकाले चाहिँ मान्छेको हत्या गर्ने विभिन्न राजनैतिक प्रयोजनको लागि, अथवा चाहिँ आन्तरिक द्वन्द्वमा अथवा अरू खालको सशस्त्र सङ्घर्ष या चाहिँ वार, इन्टरनेसनल प्रकृतिको चाहिँ तपाईँको वारमा हुने जति पनि क्राइम हुन्छ नि, सीमा नाघेर गरिएका जति पनि होइन युज अफ फोर्सको कुराहरू होइन, अथवा चाहिँ मान्छेलाई बेपत्ता पार्ने कुराहरू, यातना दिने होइन, यो अन्तर्राष्ट्रिय अपराधहरूलाई राष्ट्रिय चाहिँ क्षेत्राधिकारभित्र जवाफदेही बनाउन सकियो होइन, त्यहाँ चाहिँ दण्डित गर्न सकियो भने ठिक छ। त्यो स्थिति रहेन भने पनि कम्तीमा एउटा चाहिँ आधार त हुन्छ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ जवाफदेही बनाउने होइन, त्यसका लागि एउटा यसले चाहिँ मार्ग प्रशस्त गर्छ होइन। त्यो प्रयोजनको लागि नै वास्तवमा यसलाई चाहिँ उपयोग गर्ने गरिएको छ। अब यो पनि कति इफेक्टिभ भएको छ होइन, संसारभरि थुप्रै उल्लङ्घनका घटनाहरू भएका छन्, अब त्यो आफ्नो ठाउँमा छ यसको विश्लेषणको होइन त्यो पाटो चाहिँ। तर अन्तर्राष्ट्रिय फौजदारी अदालत एउटा, अर्को चाहिँ तपाईँको युनिभर्सल जुरिडिक्सन पनि होइन, विश्वव्यापी क्षेत्राधिकार पनि।
म खास गरी विश्वव्यापी क्षेत्राधिकारको विषयमा म आउन खोज्दै थिएँ।
हजुर,
यो कसरी आकर्षित हुन सक्छ र यो नेपालकै यो पछिल्लो घटना योसँग जोडिने अवस्था कसरी आउन सक्छ,
अब यस्तो छ, रोम विधान अन्तर्गतको जुन अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रसङ्ग चाहिँ अब यो सशस्त्र सङ्घर्षको बेलाका घटनाहरूको सन्दर्भमा पनि हुने गरेको छ। हामी पक्ष राष्ट्र छैनौँ होइन, त्यो भएको हुनाले सरासर त्यो चाहिँ एप्लाई हुने अवस्था छैन। कि त एकदमै सेक्युरिटी काउन्सिलले चाहिँ रिजोल्युसनै पास गरेर त्यसपछि नेपालको सन्दर्भमा यसरी इन्भेस्टिगेट गर्ने भन्ने त्यो हुनु पर्यो, कि नेपाल आफैले चाहिँ त्यसलाई इन्भाइट गर्नु पर्यो, ल आउनुहोस् हाम्रो यो चाहिँ सिचुएसन तपाईँहरूले हेरिदिनुहोस् भन्ने हुनु पर्यो होइन।
जुन बङ्गलादेशको पछिल्लो घटना हो भनौँ न, अभ्यास गरेका छन्,
विभिन्न कन्ट्रीहरूले त्यो चाहिँ अभ्यास गरेको अवस्था छ होइन। त्यसैले त्यो सम्भावना अब हाम्रोमा कति हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। अर्को चाहिँ युनिभर्सल जुरिडिक्सन हो होइन, त्यो पनि कति बेला आकर्षित हुने हो भने हामी फेल भयौँ कि हामीसँग चाहिँ तपाईँको विलिङनेस पनि भएन अन्तर्राष्ट्रिय अपराधहरूलाई होइन इन्भेस्टिगेसन र प्रोसिक्युसन गर्ने हामीसँग इच्छा शक्ति पनि भएन राज्यको, र हामीसँग कुनै क्यापासिटी पनि भएन होइन, लिगल र इन्स्टिट्युसनल क्यापासिटी पनि भएन भने त्यस्तो अवस्थामा चाहिँ जस्तै अब नेपालको भएका अपराधका सन्दर्भमा पनि बाहिर युनिभर्सल जुरिडिक्सन अन्तर्गत कुनै देशमा चाहिँ हैन अनुसन्धान र अभियोजन हुनसक्छ।
इच्छा शक्ति भएन,
कर्णेल कुमार लामाको एउटा उदाहरण पनि हामीसँग छ हैन। त्यसैले त्यो चाहिँ पनि एउटा एक हिसाबले त्यो डिटरेन्सको रूपमा त्यसले काम गरेको अवस्था छ विभिन्न ठाउँमा पनि। अब हामीले के चाहिँ हैन कुरामा जोड दिन जरुरी छ भने त्यतातिर हामी जान नपरोस् हैन। ती खालका चाहिँ मेकानिजमहरूलाई एक्टिभेट गर्ने, त्यहाँ गएर गुहार्ने हैन स्थिति चाहिँ नबनोस्। हामी सोभरेन कन्ट्री हौँ र यहाँभित्र भएका जति पनि क्राइमहरू छन् हैन, उल्लङ्घनका घटनाहरू छन्, त्यसलाई हामीले चाहिँ अनुसन्धान गर्ने र अभियोजनमा लिएर जाने क्षमता हामीले चाहिँ प्रदर्शन गर्नुपर्छ।
विगतको आन्दोलनको चरित्र र यो पटकको हेर्दा केही फरक देखिन्छ। विगतमा चाहिँ जनआन्दोलन दमनमा संलग्नहरू केही समय अर्धभूमिगत जस्तै भएको अथवा दृश्यमा नआएर केही समय गोप्य रूपले बसेको अवस्था थियो, उनीहरू रक्षात्मक थिए र आन्दोलनकारी शक्तिले नै बाँकी कामहरू अघि बढाएको थियो।
हो
यो पटक चाहिँ जो माथि दमनको आरोप लागेको छ उसले खुलमखुला रूपमा चाहिँ तिम्रो यो जुन जाँचबुझ आयोगको प्रक्रिया मान्दिनँ, यो गैर संवैधानिक भयो, यसलाई म चुनौती दिन्छु भनेर एक हिसाबले भन्दा टसलको वातावरण अथवा टकरावको वातावरण सिर्जना गरेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यसले चाहिँ अब यस्तो हुन्छ वास्तवमा यो एग्राभेटिङ फ्याक्टर भन्छ कि यसलाई होइन।
त्यो भनेको चाहिँ
जसलाई आरोप लागेको छ उही व्यक्तिले चाहिँ तपाईँको पीडितहरूलाई झन् बढी पीडा दिने होइन, न्याय खोजिरहेकोहरूलाई अलिकति भए पनि त्यो सान्त्वना भन्दा पनि होइन, त्यो शीतलता भन्दा पनि झन् बढी उहाँहरूलाई चाहिँ एउटा त्यो घाउमा चाहिँ होइन नुनचुक छर्किने जस्तो त्यो स्थिति हुन्छ। त्यसैले यो इन्भेस्टिगेसनको छानबिनको क्रममा पनि यस्ता फ्याक्टरहरूलाई चाहिँ विचार गरिन्छ होइन। यसले चाहिँ क्राइमको अथवा उल्लङ्घनको होइन यो तपाईँको सिरियसनेसलाई, ग्राभिटीलाई झन् बढाउँछ। त्यसैले यो खालको चाहिँ नहुनुपर्छ। यसले अर्को चाहिँ के गर्छ भने तपाईँको नेपालमा चाहिँ होइन यो इन्भेस्टिगेसन हुन सक्ने स्थिति हुँदैन कि होइन, स्वतन्त्र छानबिनको चाहिँ अवस्था यहाँ छैन कि भनेर अलिकति अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको चासोहरू चाहिँ यसले बढाउन सक्छ होइन। त्यसैले वास्तवमा के हो भने केही चिजहरू आएको पनि छ, यो चाहिँ आयोग पनि हामीलाई स्वीकार्य छैन भन्ने खालको होइन। राष्ट्रिय रूपमा चाहिँ हुने अनुसन्धानलाई चाहिँ कोअपरेट गर्नुपर्छ होइन, सहयोग पुर्याउनुपर्छ। सुरु सुरुमा अलिकति होइन यो मैले आदेश दिएको छैन अथवा चाहिँ प्रहरीले युज गरेको होइन, यो खालको चाहिँ फोर्स अरू कसैले त्यहाँभित्र चाहिँ होइन घुसपेट भएको छ भन्ने खालको पनि आइरहेको थियो होइन। तर यो पछिल्लो क्रममा त यो सबै कुरालाई अब चाहिँ इग्नोर गर्ने ढङ्गले अभिव्यक्तिहरू आएका छन् र त्यो एकदमै राम्रो होइन। र प्रत्येक होइन जो अनुसन्धानको एउटा घेराभित्र छ उसका चाहिँ प्रत्येक अभिव्यक्ति र गतिविधिहरूलाई चाहिँ अब आयोग आफैले पनि त्यसलाई डकुमेन्टेसन गर्ने र त्यो एनालिसिसमा त्यसलाई प्रयोग गर्ने चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब समग्रमा हेर्दाखेरि पीडित एकातिर छन्, उनीहरूलाई चोट पुगेको छ र तत्काल जुन गोली चलाउन आदेश दिनेहरू हुन् उनीहरू तत्काल पक्राउ परेर थुनामा जानुपर्छ, कठघरामा आउनुपर्छ र एउटा न्याय पाउनुपर्छ हामीले भनिरहेका छन्।
हजुर।
अर्कोतर्फ हेर्दा यो व्यक्ति हत्या या कुनै सामान्य हुने अपराधभन्दा यो फरक प्रकृतिको हो, जाँचबुझले लामो अवधि लिन्छ, त्यो क्रममा चाहिँ धरपकड र थुना भन्ने जस्ता कुराहरू गुन्जायस हुँदैन भन्ने कतिपय मानव अधिकार कर्मीहरूको र एउटा ढङ्गको दृष्टिकोण पनि छ।
हो
अब फेरि पक्राउ नगर्दा जेनजीहरू आन्दोलित हुन्छन् र अर्कोले चुनौती दिइरहेको छ। यो अवस्थामा सबै समाधानमुखी र एउटा ढङ्गको मुलुकको हित हुने गरी अघि बढ्ने बाटो चाहिँ के हुन सक्छ?
होइन, सबभन्दा के हो भने सरकारले विश्वास आर्जन गर्नु पर्यो होइन, त्यही हो क्रेडिबिलिटी भनेको होइन।
कसरी आर्जन गर्ने त्यो?
हामीले काम गरिरहेका छौँ, मेकानिजम खडा गरेको छ, उसलाई पुरै कोअपरेट गरेका छौँ हामीले, उसले काम गर्दैछ होइन। एउटा त राम्रो त्यो प्रक्रिया हो नि त। कतिपय बयान लिन पर्नेहरू बाहिर नजाउन् भनेर पनि तपाईँको होइन त्यो पासपोर्ट चाहिँ सिज गर्ने कुराहरू होइन, बाहिर जान नदिने भन्ने कुराहरू, त्यो अनुसन्धानको प्रक्रियामा जे जे आवश्यक हुँदै जान्छ त्यो त्यो कामहरू चाहिँ गर्दै जान सकिन्छ। त्यो स्वाभाविक देखिनु पर्यो। अस्वाभाविक तरिकाले तपाईँको चाहिँ होइन एक्सन लिन खोज्दाखेरि होइन त्यो चाहिँ फेरि अर्को प्रतिक्रियात्मक हुने होइन, त्यो प्रत्युत्पादक हुने र हाम्रो यो चाहिँ जुन अकाउन्टेबिलिटीको एउटा होइन आवश्यकता छ नि त्यसलाई पुरा गर्नको लागि झन् चाहिँ जटिलता पैदा हुने स्थिति हुनसक्छ होइन। सरकारको विश्वसनीयतालाई पनि होइन एउटा महत्त्वपूर्ण आधारको रूपमा लिइन्छ कि जहाँ पनि होइन सरकारले कति क्रेडिबल तरिकाले त्यो भनेको के हो भने रुल अफ ललाई पछ्याउनु पर्यो होइन, कानुनी शासनको मातहतमा हो गर्ने भनेको। जब व्यक्तिले निर्णय लिन थाल्यो नि कानुनी शासनलाई छोडेर, उसले नै निष्कर्ष निकाल्न थाल्यो। हिजो पनि त्यही भएको हो नि त होइन। थुप्रै चाहिँ तपाईँको भ्रष्टाचारका घटनाहरू हुन्थे, यहाँहरूले मिडियामा रिपोर्ट गर्नुहुन्थ्यो, अनि त्यो शासकहरूले चाहिँ के भन्थ्यो भने होइन भनेर उनीहरूले तुरन्तै व्हाइट वास गर्ने कि त्यसलाई क्लिन चिट दिने खालको चाहिँ स्थिति हुन्थ्यो। अहिले हामीले त त्यो खोजे होइन नि होइन। त्यसैले त्यो कोही चाहिँ निर्दोष हो या होइन भन्ने कुरा त्यो प्रक्रियाले रुल अफ लले बताउने हो। त्यसैले रुल अफ ललाई जति सरकारले पछायो त्यति सरकारको क्रेडिबिलिटी पनि बढ्छ र उसको भ्यालिडिटी होइन, उसले गरेका कामहरूको वैधता पनि बढ्छ र होइन पब्लिकको पनि त्यसमा चाहिँ एउटा ट्रस्ट चाहिँ सरकारले जित्छ। अब त्यसमा चाहिँ कहीँ कतैबाट तुरुन्तै गर भन्ने कुरालाई पनि कसरी एड्रेस गर्ने, कसरी शान्त पार्ने, उहाँहरूलाई कसरी कन्भिन्स गर्ने भन्ने त्यो कौशल त अलिकति होइन शासन चलाउनेहरूले त्यो देखाउनु पर्यो। त्यो जस्टिफिकेसन बन्दैन कि यो कारणले मैले रुल अफ लको प्रक्रियालाई बाइपास गरेँ, यो कारणले होइन यो चाहिँ ड्यु प्रोसेस मैले फलो गरिनँ भन्न त मिलेन नि होइन। त्यसैले हामीले त समष्टिगत रूपमा यो चाहिँ दण्डहीनताको चक्रलाई तोड्नु पर्नेछ होइन, एउटा प्रेसिडेन्ट चाहिँ कायम गर्नुपर्नेछ। अब नो मोर यो होइन इम्प्युनिटी, नो मोर इम्युनिटी, कोही पनि लभन्दा माथि छैन। त्यसैले कानुनको मातहतमा छ सबै र नेपालमा चाहिँ एउटा होइन दण्डहीनता चाहिँ टोलरेट गरिँदैन भन्ने कुराको एउटा प्रेसिडेन्ट बसाउने पनि यो अवसर पनि हो। अब यो बाहेक थुप्रै छ नि त, विगतदेखिकै पनि थुप्रै होइन अनुसन्धान भएर छानबिन भएर त्यत्रो प्रतिवेदनहरू भएको छ, त्यसलाई पनि सार्वजनिक गर्न सकिन्छ। जनताले थाहा पाउनु पऱ्यो नि को कोलाई चाहिँ मुद्दा चलाउनलाई चाहिँ त्यति बेला सिफारिस भएको थियो होइन। कतिपय रिपोर्टहरू पब्लिकमा पनि आएको छैन होइन। सम्पत्ति जाँचबुझ आयोगको लम्साल आयोगको प्रतिवेदन पनि तपाईँको चाहिँ हामी कसैलाई थाहा छैन। अदालतमा मुद्दा लिएर गएको पनि अदालतले पनि परमादेश जारी गरेन, त्यसलाई डिस्क्लोज गर्नुपर्छ भन्ने होइन त्यो माग थियो। त्यसैले यो सरकारले त समग्रमा एउटा सुशासनकै बाटो उसले तय गर्नु पर्यो, आफूले पनि सुशासनका मान्यताबाट चाहिँ हो निर्देशित हुनु पर्यो। त्यसैले होलिस्टिक इन्भेस्टिगेसन इन्क्वायरी खोज्नु होइन, एउटा प्रक्रियाबाट जानु होइन, कानुनी शासनलाई चाहिँ पछाउनु, यो सबै के हो भने सुशासन हो। सुशासनको प्रयोजनको लागि नै होइन यत्रो चाहिँ आन्दोलन भएको छ भने त्यो सुशासनभन्दा बाहिर गएर होइन गरिने कुराले त हामीलाई दीर्घकालमा त्यसले फाइदा गर्दैन।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद यो अवसरको लागि।